नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले शुद्ध घरमै बनाउन सकिने दुधबाट कुराउनीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा बनाउनको लागि हामीलाई दुध चाहिन्छ। मैले चाहिँ कराई बसाइसकेको छु। अब दुध राख्दैछु। मैले चाहिँ प्याकेटको दुध लिएको छु। अब हजुरहरूले पनि यस्तो काँचै दुधै लिनुहोला, छाली नकाटिकन बनाउनु पर्छ अनि बाकुलो हुन्छ। छाली काटेपछि दुध पातलो हुन्छ। मैले चाहिँ 1 लिटर लिएको छु। अब हजुरहरूलाई कति बनाउनु मन लाग्छ आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब मैले चाहिँ ग्यास बालेर दुधलाई चलाउँदैछु। दुध चाहिँ हामीले चलाइरहनु पर्छ, चलाउनु छोड्नु हुँदैन, नभए दुध डढ्छ। त्यस कारणले गर्दा हामीले चाहिँ कुराउनी बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने चाहिँ ग्यास चाहिँ हामीले सुरुमा चाहिँ हाई नै बनाउनु पर्छ अनि उम्लेपछि चाहिँ मिडियम पारेर यसरी चलाइरहनु पर्छ। दुध चाहिँ मनतातो भइसक्यो। अब मनतातो भएपछि चाहिँ मैले चाहिँ एभ्रिडे दुध मिसाउँदैछु एक बटुको। यसरी मिसाउँदा चाहिँ बाकुलो हुन्छ दुध, कुराउनी पनि चाँडो बन्छ, मिठो पनि हुन्छ। अब हजुरहरूले दुधको मात्रै पनि बनाउन सक्नुहुन्छ, तर दुधको मात्रै चाहिँ अब दुध अलिक पातलो हुन्छ, किनेको दुध कुराउनी बन्नको लागि टाइम लाग्छ। मैले चाहिँ एक कचौरा मिसाएको छु एभ्रिडे दुध। मजाले अब चलाएर सबै फिट्नुपर्छ। हामीले मनतातोमा फिट्दाखेरि चाहिँ मजाले सबै फिटिन्छ। ल हामीले चाहिँ अब चलाइरहनुपर्छ। कुराउनी बनाउँदाखेरि चाहिँ हामीले चलाउनु चाहिँ छोड्नु हुँदैन। दुध उम्लिन थालेपछि चाहिँ मिडियम पारेर हामीले पकाउनुपर्छ। दुध बाकुलो भएको छ अहिले चाहिँ मैले दुध पनि मिसाएको छु, एभ्रिडे दुध। वरिपरि लागेको कुराउनी पनि चलाउँदै हामीले निकाल्नुपर्छ। धेरै चिज पनि चाहिँदैन, हामीले दुधबाट मात्रै पनि बनाउन सकिन्छ। अब दुधमा चिनी मिसाउनु मन लाग्यो भने, मिश्री मिसाउनु मन लाग्यो भने, गुलियो खानु मन लाग्यो भने मिसाउँदा हुन्छ। मैले चाहिँ नहालिकनै बनाएको छु। त्यसो गर्दाखेरि दुध सुकेपछि चाहिँ गुलियै हुन्छ, कुराउनीको झन् स्वाद आउँछ मिठो। यसरी चलाइरहनुपर्छ हामीले। अब डाडो डुबाउँदाखेरि चाहिँ पोखिँदैन, एकछिन डुबाएर बस्दा हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले कुराउनी बाकुलो भइसकेको छ दुध। अब कुराउनी बन्नको लागि रेडी भइसकेको छ। अब यसरी बाकुलो भएपछि झन् चलाइरहनुपर्छ। अब बजारमा नि किन्न त पाइन्छ कुराउनी, तर बजारमा किनेको चाहिँ शुद्ध हुँदैन, अब मिसावटहरू हुन्छ। अब हामीले घरमा बनाएको चाहिँ केही मिसाएको हुँदैन, एकदम शुद्ध कुराउनी बन्छ। यसरी 1 लिटर दुध चाहिँ हामीले सुकाउनको लागि 1 घन्टा लाग्छ कुराउनी बनाउनको लागि। ग्यास मिडियम पारेरै पकाउनु पर्छ। मजाले बाकुलो भइसक्यो। अब यसरी चलाइरहनु पर्छ। झन् बाकुलो भएपछि झन् चलाइ नै रहनुपर्छ, छोड्नै मिल्दैन। छोड्यो भने त टाँसिन्छ। त्यस कारणले गर्दा हामीले चलाइ नै रहनुपर्छ। ठ्याक्कै दुई चिजबाट कुराउनी बनाएको छु मैले चाहिँ। केही लाउनु पनि पर्दैन कुराउनीमा, दुध सुकाएरै बनाउने हो।
अब कुराउनी हुन लागिसक्यो। यो सेलाएपछि नि मजाले जम्छ। अब चाहिँ सेलाएपछि चाहिँ यो मजाले जम्छ। अब चाहिँ ग्यास मैले बन्द गरिसकेँ। अब एकछिन चलाउँदैछु। अब वरिपरिको निकाल्नुपर्छ टाँसिएको। घरैमा बनाएको कुराउनी चाहिँ मिठो हुन्छ, शुद्ध, मिसावट हुँदैन। अलिकति टाइम दिएर चाहिँ पकाउनुपर्छ। ल मैले सबै अब चम्चाले निकाल्दैछु। ल हेर्नुहोस् त कस्तो मजाको कुराउनी भइसकेको छ। अब खानको लागि तयारी भइसक्यो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यसरी कुराउनीबाट चाहिँ लालमोहन बर्फी बनाउन पनि सकिन्छ। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।